नमस्कार सम्पूर्णमा। र विशेष आज हामी तपाईहरुको समक्षमा आउनुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि हाम्रो यो रागेरुङ टी स्टेटमा चाहिँ फुटबल गेम्सलाई लिएर धेरै ग्याप भएको कारणले गर्दाखेरि हामी फेरि पनि रागेरुङलाई चाहिँ एउटा स्पोर्ट्सको क्षेत्रमा अलिकति अगाडि बढाउनको निम्ति हामी रागेरुङ होमस्टे टुरिज्म सोसाइटीद्वारा एउटा राम्रो फुटबल अर्गनाइज गर्न लागिरहेका छौँ। यो हाम्रो फुटबल चाहिँ तपाईको 27 डिसेम्बर 2025 देखि सुरु हुने हामीले निधो गरेका छौँ र यसमा तपाईको लास्ट डेट अफ रेजिस्ट्रेसन भनौँ, तपाईहरुले अब जति इच्छुक प्लेयरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हामीलाई 25 तारिक डिसेम्बर 2025 भित्रमा चाहिँ तपाईहरुले आफ्नो नाम, टिमको नाम चाहिँ हामीसँग बुझाइसक्नुपर्नेछ। र यो तपाईहरु सबैलाई प्राय जतिजनाले पनि तपाईहरु रागेरुङमा पहिला फुटबल खेल्नु भएको थियो तपाईहरुलाई त थाहा छ हाम्रो यो एउटा 5 साइडको ग्राउन्ड हो। तर हामीले यो पालि चाहिँ त्यसलाई एउटा फेयर गेम होस् भन्ने हिसाबले 4 साइडको गेम खेलाउँदैछौँ र एउटा फुटसलको रुल्स एन्ड रेगुलेसनमा चाहिँ हामी त्यो प्रकारले खेलाउने हामीले एउटा निधो गरेका छौँ। र त्यो 4 साइड हुन्छ, प्लेयर चाहिँ 4 साइडमा खेल्छ अनि 3जना चाहिँ सब्स्टिट्युट हुनेछ। त्यो चाहिँ अब तपाईँहरूले बुझिराख्नुहोस् है। अनि हाम्रो त्यसमा गेम फी चाहिँ हामीले 3500 गरेर सोचेका छौँ, राखेका छौँ 3500। र यसमा हामीले प्राइज मनी विथ ट्रफी त्यो पनि हामीले तपाईँहरूलाई सोचेका छौँ। र प्राइज मनी विनरको निम्ति हामीले 50,000 अनि रनरअपको लागि 30,000 विथ ट्रफी त्यो हामीले राखेका छौँ। अनि कतिवटा यो हाम्रो अब रेड कार्ड, येलो कार्ड यो सबै हामी गेम्सको सुरुवातमा अथवा हामी सर्कुलर निकालेपछि त्यो तपाईँहरूसँग हामी साझा गर्नेछौँ। अनि यो हाम्रो फुटबलको कसको नाममा खेलाइन्छ भन्दाखेरि चाहिँ अब यहाँ एकजना अब मेरै बुवा हुनुहुन्थ्यो है, उहाँ पनि एउटा फुटबल प्लेयरै हुनुहुन्थ्यो। उहाँ आर्मीमा भए पनि उहाँले आफ्नो आर्मी जीवन पनि उहाँले एउटा गेम्समै बिताएर आउनुभएको र उहाँको नाममा हामीले यो मेमोरियल गर्ने भनेर चाहिँ हामीले सोचेको थियौँ। र यो गेम्सको नाम चाहिँ बाबा काका मेमोरियल भनेर चाहिँ हामीले राख्ने निधो पनि गरेका छौँ। र तपाईँहरूलाई हामी दुई हात जोडेर बिन्ती गर्नेछौँ, हाम्रो यो युवाहरूलाई फेरि पनि रागेरुङका अब युवाहरू भयो, हाम्रो जति पनि फुटबल प्रेमीहरू हुनुहुन्छ तपाईँहरू कृपया गरेर अब हामीले यो धेरै समयको ग्यापपछि, धेरै समयको यो अन्तरालपछि हामीले रागेरुङमा फेरि पनि यो स्पोर्ट्सलाई जगाउनुपर्छ भन्ने हिसाबले रागेरुङ होमस्टे टुरिज्म सोसाइटीले यो एउटा एक कदम अगाडि लिएको छ। र तपाईँहरूले पनि यसमा हामीलाई साथमा साथ दिएर यो जुन गेम हुनेवाला गेम छ यो गेमलाई एउटा राम्रो लेभलमा लानु सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा साँचेका छौँ। र आशा छ तपाईँहरूले 25 तारिकभित्रमा तपाईँहरू इच्छुक जतिजना पनि इन्ट्रेस्टेड फुटबल प्रेमी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सरी दिदीबहिनी भन्दा पनि दाजुभाइहरू है हुनुहुन्छ, उहाँहरूले कृपया हामीलाई यो स्क्रिनमा दिएको नम्बरमा चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।